दर्शक अहिले मसँग हुनुहुन्छ दिदी मिस ओके, तपाईँको नाम बताइदिनुहोस्।
मेरिना शर्मा हो।
उहाँ हुनुहुन्छ मेरिना शर्मा है। र आज उहाँ बाहिर भए तापनि हाम्रो क्षेत्रमा जतिवटा यस्तो रनहरू हुन्छ या के पनि हुन्छ, तपाईँ यहाँ आइपुग्नुहुन्छ है।
हजुर,
कसरी टाइम म्यानेज गर्नुहुन्छ तपाईँले?
यस्तो हो, आफ्नो क्षेत्रमा के हुँदैछ भने म मात्र होइन, सबैजना नै आउनुपर्छ है। आफ्नो क्षेत्रलाई त हामीले चिनाउनु पर्यो नि त। म बाहिर बसे तापनि बाहिर पनि मेरो क्षेत्रलाई मैले चिनाउनु पर्छ। अनि अब जुन हाम्रो जल्डाका रनर्सले यो रन गरिरहेको छ है, एकदमै राम्रो पहल जल्डाका रनर्सको। म देखिरहेको छु धेरै चेन्जेस पनि आइरहेको छ। म स्वयं पनि जल्डाका रनर्समा अहिले यहाँको मेम्बर बनेको छु है। अन्त जुन जल्डाका रनर्सले रन गर्दै आइरहेको छ, दिन प्रतिदिन यो रनहरू बढ्दै गइरहेको छ। अनि हाम्रो जति पनि नानीहरू छ, युवाहरू छ, उहाँहरूमा जागरुकता पनि बढ्दै गइरहेको देखिरहेको हुन्छु। पहिला पहिला नानीहरू घरभित्र बसेर फोन चलाइरहेको देख्थेँ नि त। अहिले जुन हाम्रो यो एरियामा बाटोमा बिहान बेलुका हिँड्नुपर्छ है, धेरैजना नानीहरू रन गरिरहेको देख्छौँ। त्यो देखेर धेरै खुसी लाग्छ कि अन्त आउनुपर्छ, हाम्रो नानीहरूलाई चाहिँ हामीले देखाउनु पर्ने, हामीले सिकाउनु पर्ने जस्तो लाग्छ।
र लास्टको रनमा तपाईँले पनि पार्टिसिपेट गरेको हामी देख्न सक्यौँ है, र आज तपाईँले पार्टिसिपेट गर्नु भएन नि।
हजुर, होइन, लास्टको पनि मैले गरेको थिइनँ। लास्टभन्दा अगाडि चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ, किनभने मेरो अलिकति खुट्टामा प्रब्लम भइरहेको छ, त्यसले गर्दा म कुद्दिनँ। तर पनि म नकुदे पनि म आउँछु भनेर चाहिँ मलाई लाग्छ है। जहिले पनि यहाँनिर केही हाम्रो क्षेत्रमा प्रोग्रामहरू हुन्छ, सबैभन्दा पहिला म आउँदैछु है भनेर म इन्फर्म गरिहाल्छु है। जति बिजी भए पनि अघि तपाईँले भनिरहनु भएको थियो। अन्त धेरै राम्रो रन, जुन लास्टको एक्सपिरियन्स एकदमै राम्रो थियो। त्यो मेरो लाइफको फर्स्ट रन पनि थियो है, जो मैले आफ्नो क्षेत्रलाई चिनाउनलाई, अन्त आफ्नो क्षेत्रमा जति पनि हाम्रो युवाहरू छ, आउने युवाहरूलाई अगाडि बढाउनलाई चाहिँ त्यो रनमा म कुदेको थिएँ। अनि मैले कम्प्लिट पनि गरेको थिएँ पहिलो रन। योभन्दा अगाडिको चाहिँ कुदिनँ, अनि योपालि म कुदिनँ। अन्त मैले कार्यक्रमलाई सञ्चालन चाहिँ गरेँ।
र आजको कस्तो भयो, तपाईँलाई कस्तो महसुस लाग्यो आजको रन?
एकदमै राम्रो, सोचेको भन्दा धेरै राम्रो भयो। अब लगभग 400 जनाले सहभागिता जनाएको थिए है। त्यसमा सानो सानो नानीदेखि लिएर ठुलो ठुलो अङ्कलहरू है, धेरै ठुलो ठुलो व्यक्तिहरू, अनि धेरै नै राम्रो भयो। जुन सोचेको भन्दा राम्रो नै भयो। योभन्दा अघि हामीले 300 जस्तो रेजिस्ट्रेसन भएको थियो भने योपालि बढेर 400 जस्तो रेजिस्ट्रेसन भयो है। धेरै राम्रो। अब आउने दिनमा पनि जल्डाका रनर्सले जुन गरिरहेको छ, जल्डाका रनर्सले मात्रै होइन, जतिजनाले पनि जेटिभी हेरिरहनु भएको सबैलाई नै म यो एउटा आह्वान गर्न चाहन्छु कि हजुरहरूको क्षेत्रमा पनि यस्तो कुराहरू सुरु गर्नुहोस्, जसले युवाहरूलाई यो नकारात्मक बाटोबाट सकारात्मक बाटोतर्फ ल्याओस्, अनि यहाँको युवाहरू प्रोत्साहित होस्। अनि युवाहरू मात्रै होइन है, सबैजना घरको फ्यामिलीदेखि लिएर डल्लैजना हुनु पर्यो नि त, सबैजना नै हुनु पर्यो।
फ्यामिलीले सिकायो र फ्यामिलीले उहाँ अघि बढायो भने त नानीहरूले गर्ने हो नि त है।
हजुर हजुर, पक्का हो।
र फ्यामिलीले पनि यसरी नै नानीहरूलाई अघि बढाउनु पऱ्यो। र तपाईँ एट the end के भन्न चाहनुहुन्छ अपकमिङ नानीहरूलाई?
जतिजना पनि मलाई हेरिरहनु भएको छ है, मेरिनालाई हेरिरहनु भएको छ, धेरैजनाले मिस ओके भनेर पनि चिन्नुहुन्छ है। सबैलाई म यति भन्न चाहन्छु कि आफूमा चाहिँ आत्मविश्वास हुनु एकदमै जरुरी छ है। आफूले चाह्यो भने जे पनि गर्न सक्छ, मान्छेले चाह्यो भने गर्न नसक्ने कुरा केही पनि छैन। सो आफूमाथि कन्फिडेन्स ल्याउनुहोस्, आफूलाई सबैभन्दा अगाडि म छु भनेर केही कुरामा म पछि पर्दिनँ भनेर पछि छु भनेर नसोच्नुहोस्, आफूलाई अगाडि ल्याउने कोसिस गर्नुहोस्। अनि यस्तो रनहरू भयो, विभिन्न यस्तो सामाजिक कार्यमा संलग्न हुनुहोस्, यही भन्न चाहन्छु। हुन्छ, thank you.